अप्ठ्यारो त यहाँ छ के। बाटो यहाँ यस्तो खतम छ नि। यो चाहिँ हामीले अस्ति भर्खर सोलिङ हानेर जो यतिको राम्रो चाहिँ भएको छ होइन। हिँड हिँड। फाइनल गाइस, हामी चाहिँ दिक्केल लागिसक्यो। एउटा हाम्रो राइडर चाहिँ अगाडि गइसक्यो होइन, म चाहिँ पछि पछिबाट छु। एकदम बाटो चाहिँ लास्ट चिप्लो छ। हाम्रो राइडर चाहिँ खतरा छ है फेरि। म हो दाइ, हिँड न हिँड। दाइले चाहिँ को मान्छे भन्दैछ होइन, पुरै चट्ट लाएर हिँडिरहेको छु होइन।
भवनको। होइन, अब सोमबार पैसा चाहिँ निकाल्छ ब्याङ्कदेखि। कसको अब हिसाब आयो रमेश, त्यो हिसाब पठाऊ है, पैसा आइसक्यो।
हुन्छ।
भवनको पैसा आयो ए हिजो शुक्रबार हाल्यो, खातामा जम्मा भयो, सोमबार सबै निस्किन्छ पैसा, सोमबार पेमेन्ट हुन्छ।
त यहाँ त लगाउने।
कता हिँडेको जोर भाइ?
दिक्तेल दाइ, ए अङ्कल।
सामान लिन मान्छे सान्छे लिन हिँडेको।
ऊ समीर तिमी आन्टीलाई भेटेर अस्ति कति दिन काम गरेको छौ माथि?
माथि त्यो त काम गर्न नि अङ्कल, म त भ्याइनँ नि।
त्यो 4-5 दिन गऱ्यौ? गऱ्यौ न? तिमीहरूलाई पैसै गर्नु पर्दैन, दिनको 1000 पाउँ पाउँ ल्याउनु, 4-5 दिन गरे भने चाहिँ।
कहाँ अङ्कल? कहाँ अङ्कल?
ए माथि।
त्यहाँ घरकै काम हुँदै थियो क्या अङ्कल।
गौतमको बिहे रहेछ त। आना तल्लो घर निम्तो आएन। ए बिर्सेछ, अब म जान्छु। हँ? सेराको सुन्दरी अरे।
जलपरी।
सेरा सेरा।
जाम होला कि सञ्जीव?
हो, त्यस्तो घ्याम्ले माल्दा हुन्छ, घ्याम्ले माल्दा।
जाम होला कि?
सेरा सेरा। म त यहाँ घरमा छु नि।
होइन होइन, तपाईँहरूलाई ऊ निम्तो भन्ने मान्छेको मोबाइल थिएन, त्यही भएर होला।
गाउँभरि सबैलाई भनेको हो।
म
नफाल्नु नि त। बल्ल दुःख।
बिर्सिहालेछ नि हामीलाई त।
अँ।
पाउने हो नि त भन्ने।
उ ढोकेर कि
म त थाहै थिएन अब दिक्तेल।
अँ।
होला।
तर बेलुकी भने होइन?
यहाँ
हुन्छ।
त्यहाँ यत्रो डाँडो माऱ्यो झन्डै होमवर्क झन्डै माऱ्यो।
जाम कि सञ्जीव?
जाऊ ल जाऊ, दिक्तेल हिँडेको हो भने।
हजुर।
आन्टीलाई भेट्नु अरे?
पर्दैन।
किन सबैजना काम
एक दिन गऱ्यौ?
हजुर।
एक दिनको काम पसेन त आन्टीले।
हजुर, 500 रुपियाँ दिइसक्यो फुपूले, भोलि ए भरे दिन्छु भनेको छ। 500।
1000 दिनु भनेको छु मैले।
भरे दिन्छ अरे।
ए ल।
हजुर।
काम छैन कि फर्ममा काम गर्नु झरिहाल्ने, नडुल्ने हो।
हुन्छ, काम त अङ्कल, काम त छ नि अङ्कल, घरकै त्यो कामै सकेको छैन।
नठगी गर्ने, यति गरे भने क्याट क्याट 1000 रुपियाँ थापिहाल्ने, कुनै पनि दिन फुर्सद नबस्ने।
केटोले कति थापिसक्यो है?
केटाहरूले 2 लाख थापिसक्यो। अब तिमीहरू यस्तो के एकै ठाउँ कन्टिन्यू गर्नु पऱ्यो के।
हजुर।
तिमीहरू झ्याप्प खोज्छौ, दिनको चाहिँ 600-700 निरन्तर भयो भने मान्छेले अन त एउटा फुची छ क्या सानो कफीमा निरन्तर गर्ने, त्यसले घडेरी किन रिटेलमा कफीमा काम गरेर घडेरी हुन्छ के?
हजुर। हिँड न सन्दीप, ओ सन्दीप हिँड न।
कफी नै डुलिन्छ।
फुर्सद भयो कि कफी कोर्ने है यो बाबु।
हुन्छ
अनि कति कति दिन
हुन्छ।
एउटामा एउटामा
हजुर दुईजना मान्छे ल्याउनु पर्ने। हजुर यता चाहिँ हाम्रो राइडर चाहिँ कहाँ पुगिसक्यो। मेरो चाहिँ यहाँ गफ जाँदैछ नि त, त्यही भएर हाम्रो अर्को राइडर चाहिँ बाटो चाहिँ यहाँ लास्ट ठुलो छ क्या, मा डरै मर्दैछ नि त नि। बाटो फेरि लास्ट रफ छ क्या, यस्तो छ। त्यो पनि आफैले श्रमदान गरेर खनेको हामीले। अहिले बिस्तारो जानुपर्ने हुन्छ, बाइक चिप्लिन्छ होइन। पहिलो कुरोमा यहाँ ढोक्नुपर्ने हुन्छ। अप्ठ्यारो त यहाँ होइन पारी छ, अप्ठ्यारो त यहाँ छ क्या। बाटो यहाँ यस्तो खतम छ नि। यो चाहिँ हामीले अस्ति भर्खर सोलिङ हानेर जस यतिको राम्रो चाहिँ भएको छ होइन। केटोले चाहिँ खतरा दिइसक्यो, तान्नुपर्छ क्या यार। के गरेर झारौँ, यसरी झारौँ क्या? अगाडिको पनि ब्रेक छैन यार। ओ my God, oh goodness. यहाँ यस्तो बाबा समीर भ्लगर है गाइस, म चाहिँ यहाँ उठ्छ नि हौ बुढो गोरु, बुढो गोरु पो भनेको बुढो गोरु हो क्या केटा हो। रोनाल्डो is Ronaldo भने जस्तो 220 is 220, 220 is 220 हो गाइस। यस्तो बबाल कुद्छ नि मा 220 यार। 220 भनेको 220 हो क्या मा बगुले। यस्तो हिँड्छ नि। केटाले स्ट्यान्ड देखाउँदैछ, मेरो छेउमा त फेरि स्ट्यान्ड देखाउनै हुँदैन क्या। यस्तो दिने अनि मा यहाँ यस्तो बाइक पाएपछि त फेरि समीर चामलिङ भ्लग पनि उठ्छ नि। यस्तो स्लाइड हानिरहेको छ नि पछिको टायरले मा कसम। कसम होला फेरि हाम्रोतिर चाहिँ लास्ट लास्ट माटो छ क्या। रन क्यो रन गर्न रन गर। पिच यो टायर त यस्तो दिइरहेको छ नि बाबा। What यस्तो हुनुपर्छ नि त मा बाइक भनेको। अफ रोड किङ हो नि त यो 220 भनेको, अफ रोड किङ मा। है साला 220 भनेको 220 नै हुन्छ नि मा। ठ्याक्कै 220 220 220 220 केटा हो। यस्तो हान्छ नि मा। What